हजुर, thank you है। एकछिन ल, यहाँ हुँदैछ ल भिडियो। भाइलाई म गराउँदैछु, भाइले चाहिँ एकदम हेभी हान्छु भन्दै थियो। हेभी होइन, सुरुमा सिक्नु जरुरी छ क्या, फर्म टेक्निकहरू हुन्छ, सिक्नुपर्छ। लु पकड त, अलिक अलिक साइडमा पछाडि पकड, थम्बलेस ग्रिप गर यसलाई, अगाडि सिधा हेर, घुँडालाई सिधा बनाऊ ल। यो घुँडा चाहिँ खुम्चायो भने झट्का दिन थाल्छ क्या, झट्का नदिने, थोरै अगाडि बनाऊ यसलाई, थोरै गुड, थोरै अगाडि हेर, बिस्तारो यसलाई तान्ने ल, यसलाई पुल गर्ने माथि। लु तान, थोरै आँखा बन्द गरेर तान ल, बिस्तारै छोड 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 जति। मेरो चाहिँ अहिले लगभग सधैँको लागि चाहिँ के छ भन्दाखेरि वार्मअप पनि हिसाबले अनि सुरुमा एज अ सुरुमा दुई सेट चाहिँ पुलअप। अब ब्याकको लागि हामी फर्स्ट एक्सर्साइज चाहिँ रियर डेल्टबाट सुरु गर्छौँ। अनि त्यसको लागि चाहिँ म रिभर्स पेक डेक फ्लाई नै हान्छु सधैँ। अरे आया, यो रिभर्स पेक डेक फ्लाईको चाहिँ हामीहरू टोटल 3 सेट हान्छौँ। अनि अन्तिम सेटमा जस्तो थर्ड सेटमा चाहिँ हामीहरू दुईवटा नभए एउटा ड्रप पनि गर्छौँ है। रिभर्स पेक डेक फ्लाईको लागि चाहिँ मैले हान्नु त अरू पनि वर्कआउटहरू धेरै हानेको छु, एकदम खतरा खतरा फ्यान्सी फ्यान्सीहरू हानेको छु, तर जति म रिभर्स पेक डेक फ्लाईमा मेरो रियर डेल्ट्सलाई फिल गर्छु त्यति चाहिँ म अरू कुनै वर्कआउटमा पनि गर्नु सक्दिनँ। त्यसैले मेरो लागि चाहिँ बेस्ट यही जस्तो लाग्छ, ट्राई गर्नु सक्नुहुन्छ है। यो चाहिँ मेरो रिभर्स पेक डेक फ्लाईको लास्ट सेट हो। अनि यसमा चाहिँ म एक दुई सेट ड्रप पनि गर्छु है। एकदम क्वालिटी रेपिटेसन, कन्ट्रोल्ड। फाइभ। फर्म बिग्रिने बित्तिकै ड्रप गरिहाल्ने दुई तिन प्लेट। यसमा चाहिँ त्यो पुस रेप्टेसन हान्नु पर्दैन है। वान। रियर डेल्ट पछाडि चाहिँ हामीहरू लोवर ल्याट्सको लागि चाहिँ भी बार ल्याट पुल डाउनको दुई सेट हान्छौँ एकदम फेलियर। अनि अन्तिम सेटमा चाहिँ एउटा ड्रप गर्छौँ। अनि यसले चाहिँ भी बारले चाहिँ एकदम लोवरलाई चाहिँ एकदम धेरै फिल हुन्छ, त्यही भएर म चाहिँ सधैँ भी बार नै युज गर्छु ल्याट पुल डाउनको लागि। आया, अब म चाहिँ अहिले कटिङमा छु। अनि कतिजनाको बानी चाहिँ के हुन्छ भन्दाखेरि सेट बढाउने, चार पाँच सेट हान्ने अनि 15-20 रेपिटेसनमा जाने। म चाहिँ त्यो कम्प्लिटली गर्दिनँ, म चाहिँ एकदमै अपोजिट गर्छु है। म बरु अझै सेट भोल्युम घटाउँछु तर इन्टेन्सिटी बढाउँछु, लोड अझै बढाएर चाहिँ हान्ने खोज्छु। पहिले तिन सेट हान्थेँ भने अहिले दुई सेट हान्छु, हेभी एकदम ड्रप दिएर पनि हान्छु है।
त्यसरी गर्छु। अब कटिङमा हुनुहुन्छ भन्दैमा 3-4 सेट हान्नुपर्छ, 15-20 रेपिटेसन जानुपर्छ भन्ने होइन। मसल मास प्रिजर्भ गर्नुको लागि मसल होल्ड गर्नु, मसल लस गर्नु छैन भने स्ट्रेन्थमा ध्यान दिनुपर्छ, चाहे तपाईँको गोल बल्किङ होस् या त कटिङ होस्। यो चाहिँ मेरो ल्याट पुल डाउनको अन्तिम सेट हो, मतलब दोस्रो सेट। यसमा चाहिँ म एक सेट चाहिँ ड्रप लिन्छु है। यही तुको यो गरिसकेर फर्म बिग्रिने बित्तिकै एउटा ड्रप सेट लिन्छु। ल सुरु गरौँ है त। ए हजुर, कटिङ हान्दैछु नि त, कटिङ हान्दैछु नि त। मलाई चाहिँ थाहा थिएन क्या यो ह्याट लगाएर ह्याटमा चाहिँ किन माइक झुन्डाउँछ भनेर। म अस्ति नै आएको थिएँ, यहाँनिर झुन्डाउँथेँ क्या म माइकलाई, पसिना आएर सबै भिज्ने रहेछ, त्यसरी त माइक पनि बिग्रिन्छ जस्तो लाग्यो। त्यही भएर चाहिँ यहाँ इन्फ्लुएन्सरहरूले यहाँ लगाउँदो रहेछ क्या। अनि अहिले भर्खरै क्याप किनेर मैले पनि लगाएर आएको है। यो अर्को वर्कआउट चाहिँ हुनेछ चेस्ट सपोर्टेड मसिन रोको। हामी हान्छौँ 3 सेट हान्छौँ, एकदम कन्ट्रोल, एकदम फिल गरेर अप्पर चेस्टलाई एकदम स्क्वेज अनि होल्ड गरेर बिस्तारै रिलिज गर्छौँ है। एकदम पुरा झट्का हान्दै होइन, एकदम कन्ट्रोल, एकदम क्वालिटी रेपिटेसन। आया हो। यो चाहिँ हाम्रो चेस्ट सपोर्टेड रोको चाहिँ दोस्रो सेट हो। अनि हेर्नु कसरी रेपिटेसनहरू पर्फर्म कसरी गर्ने भनेर देखाउँछु है। एकदम कन्ट्रोल हुनु पर्यो। ए लास्टमा चाहिँ पल्स रेप हानेर हुन्छ, के गरेर हुन्छ, पुस गर्नु पर्यो अन्तिम रेपिटेसन चाहिँ। ड्युरिङ the set workout गर्दै पानी पनि पिउनु जरुरी छ। अब कतिजनालाई चाहिँ के कन्फ्युजन हुन्छ भन्दाखेरि रेस्ट कति बेर लिने। तपाईँलाई फुल इन्टेन्सिटी, यो खालको इन्टेन्सिटी हुन्छ नि, यतिको इन्टेन्सिटी दिएर हान्नु भने चाहिँ मिनिमम पनि 2 मिनट लाग्छ। मलाई चाहिँ रिकभर हुनुलाई 2देखि 3 मिनट मिनिमम लाग्छ। अनि फेरि अर्कोपल्ट चाहिँ म 100% दिएर हान्न सक्छु, 20-30 सेकेन्ड हानेर चाहिँ सक्दिनँ। त्यो सुरु सुरुमा चाहिँ गर्थेँ, 20-30 सेकेन्ड टाइम हेर्दै गर्थेँ, अहिले चाहिँ त्यो हिसाबले सक्दिनँ म। ल। मजा आयो। ब्याकको लागि चाहिँ अब यो हाम्रो अन्तिम वर्कआउट चाहिँ श्रग्स हुँदैछ, जुन चाहिँ ट्र्याप्सको लागि हुन्छ, एकदम कन्ट्रोल, 2 सेट मात्रै है। अनि यस पछाडि हामी बाइसेपको लागि हान्छौँ। ल के अरे भाइ भन त। ब्याकको लागि चाहिँ अब यो हाम्रो अन्तिम वर्कआउट चाहिँ श्रग्स हुँदैछ, जुन चाहिँ ट्र्याप्सको लागि हुन्छ, एकदम कन्ट्रोल, 2 सेट मात्रै है।
हजुर, thank you भाइ। एकछिन ल, यहाँ हुँदैछ ल भिडियो। भाइलाई म गराउँदैछु, भाइले चाहिँ एकदम हेभी हान्छु भन्दै थियो। हेभी होइन, सुरुमा सिक्नु जरुरी छ क्या, फर्म टेक्निकहरू हुन्छ, सिक्नुपर्छ। लु पकड त, अलिक अलिक साइडमा पछाडि पकड, थम्बलेस ग्रिप गर यसलाई, अगाडि सिधा हेर, घुँडालाई सिधा बनाऊ ल। यो घुँडा चाहिँ खुम्चायो भने झट्का दिनु थाल्छ क्या, झट्का नदिने, थोरै अगाडि बनाऊ यसलाई, थोरै गुड, थोरै अगाडि हेर, बिस्तारो यसलाई तान्ने ल, यसलाई पुल गर्ने माथि। लु तान, थोरै आँखा बन्द गरेर तान ल, बिस्तारै छोड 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 छोड, जति पुरै छोड नि, सट्ट तान, गुड, बिस्तारै छोड्ने, यसलाई फिल गर ल, गुड, सट्ट तान्ने, गुड, होल्ड गर, बिस्तारै छोड्ने। छोड्दाखेरि चाहिँ तिमीले कन्ट्रोल गरेर छोड्ने हो ल। ल गुड, तान, गुड, बिस्तारै छोड, वाउ दामी, माथि गर, आँखा चिम्म गरेर यसलाई फिल गर, होल्ड गर, स्लो डाउन, गुड गुड, तान, गुड, स्लो डाउन, बिस्तारै ल, अलिकति अगाडि हौ, गुड, ल तान, गुड, थोरै टाउको सिधा बनाऊ, गुड, टक्क तान्ने ल, चेस्टलाई अप गराऊ थोरै यसलाई, ल ल तान, ल सट्ट सट्ट तान, होल्ड गर, बिस्तारै छोड्ने, गुड, बिस्तारै। यो चाहिँ हाम्रो ब्याकको लास्ट वर्कआउट नै भनौँ होइन, बाइसेपको लागि इन्क्लाइन डम्बल कर्ल। अनि इन्क्लाइन डम्बल कर्ल गर्दाखेरि चाहिँ म पहिले के गर्थेँ भन्दाखेरि धेरै यसलाई लोमा राख्थेँ, अनि फ्रन्ट लेगमा एकदम स्ट्रेस क्या, एकदम दुख्ने हुन्थ्यो। त्यही भएर अहिले चाहिँ म अलिकति टपभन्दा एक स्टेप मात्र तल गरेको हुन्छ है। अब यसमा म 3 सेट हान्छु, बस सक्यो बाइसेपको लागि त्यति नै। यो चाहिँ इन्क्लाइन डम्बल कर्लको 3 सेट हान्छु भन्दै थिएँ, तर त्यहाँ चाहिँ 2 सेट मात्र हानेर एक सेट चाहिँ मलाई प्रिचर हान्नु मन लाग्यो, त्यही भएर अब एक सेट यहाँ हान्छु। थोरै डाउन गरौँ, गुड, सिङ्गल आर्म हान्ने, 15 सक्छु होला हौ। ओके डन। सुरुमा एकदम कमजोर हातले हान्ने, ए ए 13, 18, ल, and 2, 4, एप्सको लागि चाहिँ म कहिले पनि कुनै डेडिकेटेड दिन चाहिँ राख्दिनँ। प्रत्येक एक दिनमा कुनै कहिले लेग राइज अनि कहिले यसरी क्रन्चेसहरूको एक दुई सेट एक दुई सेट हान्छु सधैँ। अनि नेकलाई पनि एक एक दिन बिराउँदै गर्छु। कुनै डेडिकेटेड दिन चाहिँ हुँदैन मेरो लागि एप्सको लागि। कार्डियो गर्नु आएकै बेला हान्ने मैले। यसरी सकुन्जेल 2 सेट जति।
हाम्रो ब्याक र बाइसेपको वर्कआउट चाहिँ सकिसकेको छ।